Hello engineers, in this lesson we are going to learn about the estimation of RCC works of footing. हामीले चाहिँ फुटिङको अब फुटिङमा हामीले जुन आरसीसी गर्छौँ त्यसको एस्टिमेट कसरी गर्ने, कति भोल्युम अफ आरसीसी चाहिन्छ अथवा कति स्क्वायर मिटरको चाहिँ आरसीसी चाहिन्छ भनेर हामी के गर्छौँ भन्दाखेरि त्यसको एस्टिमेट गर्छौँ है त। अब सुरु गरौँ। जस्तै आरसीसी गर्दाखेरि हामीले बिल्डिङमा आरसीसी कहाँ कहाँ हुन्छ भने एकचोटि क्यालकुलेट गर्दा एउटा हुन्छ फुटिङमा, कोलुममा हुन्छ, बिममा हुन्छ, त्यसै गरी अरू के हुन्छ त स्टेयरकेस स्ल्याबहरू कुरा आउँछ। जस्तै अहिले फुटिङको गर्दै गर्दा हामीले के बुझ्नु पर्यो भने जस्तै हामीले एउटा फिगर हेरौँ है त। फुटिङको हाम्रो डिजाइन कस्तो, फुटिङ डिजाइन कस्तो छ त भन्दाखेरि हाम्रो फुटिङ भनेको यो खासमा फेरि यो फुटिङमा पर्दैन। फुटिङ भनेको कहाँदेखि हो त भन्दाखेरि यो टपदेखि के हो त योसम्म हो भनेको पिसिसीको टपसम्म हो भनेको 9 इन्ची एउटा पोर्सन छ अनि 1 फुट 3 इन्ची एउटा पोर्सन छ। जेनरली के गरिन्छ भन्दाखेरि 9 इन्ची बाई 14 इन्ची गरिन्छ। अब यहाँ 15 गरेर रहेछ भनेपछि हामी अहिले 15 इन्चीकै क्यालकुलेसन चाहिँ गरिदिउँ है त। जेनरली 9 बाई 14 गरिन्छ है त, 9 र 14। अब यो 9 र 14 भनेको के हो भने तपाईँको यहाँ हामीले हेर्ने हो भने के छ भन्दा एउटा रेक्ट्याङ्गुलर पोर्सन छ होइन, एउटा रेक्ट्याङ्गुलर पोर्सन छ। यहाँ ठ्याक्कै हेर्ने हो भने यो रेक्ट्याङ्गल हुन्छ। माथि यसो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि ट्र्यापेजोइड देखिन्छ कि होइन, एउटा रेक्ट्याङ्गल देखिन्छ, एउटा ट्र्यापेजोइड देखिन्छ। अब हामीले चाहिँ के गर्नु पर्यो भने अब यसको चाहिँ के निकाल्नुपर्छ त एरिया निकाल्नुपर्छ है त। जस्तै हाम्रो फुटिङको पहिला हेरौँ, हाम्रो 3 थरीको फुटिङ छ, F1, F2, F3 होइन। भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भने अब जस्तै यहाँ हामीसित F1, F2, F3 त छ, तर के छ भन्दाखेरि F1 दुईवटा F1 हुने भयो क्या। किन दुईवटा F1 हुने भयो भने हाम्रो यहाँ रेक्ट्याङ्गुलर पोर्सन के छ त एउटा रेक्ट्याङ्गुलर छ, एउटा ट्र्यापोजोइड छ भनेपछि यो दुईटाको हामीले क्यालकुलेसन चाहिँ छुट्टै छुट्टै क्यालकुलेसन गर्छौँ र लास्टमा जोडिदिन्छौँ कि होइन। जस्तै म त जस्तै यसलाई स्केचअपमा हेरौँ है त कस्तो हुन्छ भने हामीले जसरी यहाँ जस्तै हामीले यहाँ जब पिसिसी गऱ्यौँ अब 9 इन्चीको चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि फुटिङ हुने रहेछ क्या। के चाहिँ भन्दाखेरि रेक्ट्याङ्गुलर पोर्सनको जस्तै यहाँ के हुने रहेछ त भन्दाखेरि 9 इन्चीको के हुने रहेछ त फुटिङ हुने रहेछ, तर यो के को भयो भन्दाखेरि कङ्क्रिटै हुने भयो। नभए यस अलि फरक बनाइदिउँ है त। यो के भयो त कङ्क्रिट भयो। भनेपछि के हुने रहेछ त भन्दाखेरि मैले यहाँ प्यान गरेँ भने के हुन्छ त भन्दाखेरि 9 इन्चीको के गर्नु पर्यो, मैले प्यान गरेँ भने हाम्रो के हुने भयो यो 9 इन्ची डेप्थको एउटा के हुने भयो त रेक्ट्याङ्गुलर पोर्सन भयो। अब अनि योभन्दा पछाडि के रहेछ त भन्दाखेरि हाम्रो योभन्दा पछाडि रहेछ जस्तै के हो त भन्दाखेरि योभन्दा पछाडि माथि हाम्रो ट्र्यापोजोइडल के रहेछ त सेक्सन रहेछ। भनेको कस्तो हो भने जस्तै मैले एउटा यहाँ टेप लिन्छु र यो बिचबाट के गर्छु त एउटा लाइन तान्छु है त, यसरी लाइन ताने। यो बिचबाट के गरेँ त भन्दाखेरि बिचसम्म एउटा लाइन ताने र यहाँबाट के गर्छु त भन्दाखेरि यसरी बिचसम्म एउटा लाइन ल्याउँछु कि यसरी। भनेको यो सेन्टर पोजिसन भयो। अब हाम्रो के छ त भन्दाखेरि माथि कोलुम कतिको छ भन्ने कुरो हुन्छ कि। जस्तै मैले बनाउन खोजेको के हो भने यसको प्लान हेर्ने हो भने के छ त भन्दाखेरि हाम्रो कस्तो हुन्छ भने जस्तै म एउटा रेक्ट्याङ्गल बनाउँछु, हाम्रो कस्तो देखिन्छ भन्ने कुरो हुन्छ कि। जस्तै मैले 12 बाई 12 को एउटा रेक्ट्याङ्गल बनाएँ। अब के गर्छु त भन्दाखेरि म 4 इन्चीको अफसेट लिन्छु होइन। यो भनेको टप पोर्सन भयो। यहाँबाट मैले फेरि कति गरेँ त भन्दाखेरि मैले मानौँ न अहिलेलाई जतिको लिएँ भने मैले के गरेँ त 8 इन्चीको अफसेट लिएँ भने हाम्रो पोर्सन चाहिँ के देखिन्छ यस्तो देखिन्छ। यो कोलुम भयो, यो मानेको टप पोर्सन भयो, यो के भयो त बटम पोर्सन भयो। भनेको के हो भने जस्तै अब यहाँ के हुने रहेछ भन्दाखेरि हामी अहिले केमा छौँ, यो सेन्टरमा छौँ होइन। हामी अहिले यो सेन्टरमा छौँ। जस्तै मैले यहाँ सेन्टरबाट के गरेँ त भन्दाखेरि यसरी लाइन कोरेँ भने अहिले हामी यो पोर्सनमा छौँ। अब मैले यता कतिको अफसेट लिन पर्यो त भन्दाखेरि यता के लिनु पर्यो त 6 इन्ची, यता 6 इन्ची। भनेको के हो भने जस्तै मैले यो सेन्टरमा पारेर मैले के गर्छु त भन्दाखेरि टेप गर्छु। अब मैले यहाँ एउटा रेक्ट्याङ्गल बनाउनलाई जस्तै मैले के गर्छु त भन्दाखेरि 6 गर्छु। यसै गरी यहाँबाट पनि के गर्छु त 6 गर्छु होइन। यसै गरी यो लाइनबाट पनि 6 गरिदिन्छु र यो लाइनबाट पनि के गरिदिन्छु भन्दाखेरि जेनरली 6 गरिदिन्छु। मैले बुझाउन मात्रै खोजेँ हो, सिधै यो लाइनमा पारौँ भनेर गर्न खोजेँ हो, तर मैले सिधै यसरी रेक्ट्याङ्गल बनाइदिए पनि फरक चाहिँ पर्दैन है त। यसरी रेक्ट्याङ्गल बनाए पनि फरक पर्दैन। अब यसलाई के गरिदिउँ त भन्दाखेरि यसलाई डिलिट गरिदिउँ, यो हामीलाई त चाहिएन होइन। यसलाई पनि के गरिदिउँ त भन्दाखेरि डिलिट गरिदिउँ। अब के हो त भन्दाखेरि जस्तै मैले यसलाई अब के गर्छु, यसलाई कपी गर्छु होइन। यसलाई के गर्छु त भन्दाखेरि कपी गर्छु यो पोइन्टबाट। अनि के गर्छु त भन्दाखेरि यहाँ यसलाई चाहिँ के गर्छु त यता लगेर राखिदिन्छु है त। जस्तै मैले मानौँ अब यहाँ त जतै जहाँ कतै राखिदिएँ है त। जस्तै मैले यहाँ ल्याएर यसरी राखिदिएँ अहिलेलाई। अब के छ त भन्दाखेरि अब हामीले के गर्नु पर्यो भने यो त हाम्रो खासमा कोलुम हो नि त, यो कोलुम हो होइन। अब हामीले यहाँबाट 4 इन्चीको अफसेट लिन्छौँ के। जस्तै के हो भने मैले के गर्छु त भन्दाखेरि यहाँबाट बाहिर कति लिन्छु त यो लाइनबाट बाहिर के गर्छु त म 4 इन्चीको अफसेट लिन्छु। अब यसलाई म के गरिदिन्छु त प्यान गरिदिन्छु।
यसलाई कति प्यान गर्ने त भन्दाखेरि अब हाम्रो यो हाइट भनेको कति हो त? जस्तै हामी यहाँ अटोक्याडमा हेर्ने हो भने के छ त भन्दाखेरि हाम्रो अटोक्याडको ड्रइङ हेर्छौँ भने के छ त? हाम्रो यो हाइट कतिको छ? रेक्ट्याङ्गल भन्दा माथि हाइट त 15 इन्चीको छ नि त। भनेपछि म यहाँ गएर के गर्छु त? यसलाई के गर्छु त? 15 इन्ची माथि गर्छु क्या, भनेको 15 इन्चीको हाइट उठ्यो होइन। अब 15 इन्चीको हाइट उठ्यो, म यसलाई पनि के गरिदिन्छु त? हाम्रो यो रेक्ट्याङ्गुलर पोर्सनलाई पनि प्यान गरिदिएँ है त। यो 15 इन्चीको हाइट भयो। अब हामीले भन्न खोजेको मैले के हो भने हाम्रो खासमा यो बुझौँ है, यो बुझ्नुपर्छ किनभने हाम्रो यो ड्रइङ खासमा हाम्रो यो सेप कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्छ क्या। जस्तै मैले यहाँ यसरी क्लोज गरिदिएँ र यसलाई के गरिदिन्छु, यहाँबाट यसरी क्लोज गरिदिन्छु है त। भनेपछि हाम्रो यहाँ क्लोज भयो। अब यसलाई यसरी एप्लाई गरिदिउँ। हाम्रो खासमा के हुन्छ भने फुटिङ यसरी बन्छ क्या, अनि यहाँबाट कहाँ जान्छ त भन्दाखेरि हाम्रो कोलुम यसरी उठ्छ। यसरी भन्दा पनि हाम्रो कोलुम कसरी उठ्छ भने यसरी चाहिँ के हुन्छ त माथि कोलुम उठ्छ। मैले एक्जाम्पल दिन खोजेँ है त। भनेको के हो भने हाम्रो यहाँ एरिया कसरी निकाल्नु पर्ने रहेछ। अब यसको टप भ्यू हेर्ने हो भने कस्तो हुने रहेछ त भन्दाखेरि एउटा माथि यो A1 हुने भयो यति होइन, एउटा A1 यहाँ यसरी हुने भयो। अर्को A2 भने के हुने भयो त भन्दाखेरि यो तलको पोर्सनको जुन देखिन्छ नि यो रेक्ट्याङ्गल, यो A2 हुने भयो क्या है त। यो के हुने भयो त? A2 हुने भयो। अब यसको काम के हो त भन्दाखेरि हामीले अब यहाँ काम कसरी गर्ने त भन्दाखेरि मैले के गर्छु भने सुरुमा A1 निकाल्छु। जस्तै मैले के भनिदिएँ त भन्दाखेरि तलको यो तलकोलाई A1 भनिदिएँ, माथिको एरियालाई A2 भनिदिएँ। भनेको के हो भने हामीले यहाँ A1 निकाल्नु पर्ने हुन्छ, A2 निकाल्नु पर्ने हुन्छ, अनि भोल्युम निकाल्न हामीले हाइटले मल्टिप्लाई गर्छौँ। हाइट भनेको हाम्रो कति हुन्छ त? हाम्रो हाइट भनेको खासमा कति हो भने 15 इन्ची हाइट हो। हाम्रो कति हो त? 15 इन्ची हाइट। जस्तै 15 इन्ची भनेको कति हुन्छ त? 15 डिभाइड बाई कति गर्नु पर्यो? 12 गऱ्यो भने कति आउँछ? 1.25। भनेपछि हाम्रो हाइट कति रहेछ त खासमा? 1.25 रहेछ। यसरी हुने भयो। अब सुरुमा F1 छ, F2 छ भनेपछि यो मलाई यो अर्को चाहिएन, मैले यसलाई के गरिदिन्छु त? डिलिट गरिदिन्छु। अब सुरुमा F1 होइन, सुरुमा F1 हो। F1 on के हो त भन्दाखेरि रेक्ट्याङ्गल, रेक्ट्याङ्गल के हो त? पोर्सन होइन। अनि अर्को F1 on के हो त भन्दाखेरि, अर्को F1 on के हो त भन्दाखेरि ट्रापेजोइडल पोर्सन भनौँ, ट्रापेजोइडल पोर्सन है त। अर्को रेक्ट्याङ्गल अन ट्रापेजोइडल पोर्सन भयो। भनेको के हो त भन्दाखेरि अब सुरुमा F1 and rectangular पोर्सनको एरिया त सजिलो छ, गाह्रो केही पनि छैन होइन। जस्तै हामी यसको डाइमेन्सन लियौँ। अब यसको डाइमेन्सन कति हुन्छ भन्ने कुरो हुन्छ कि यसको डाइमेन्सन भनेको हामीले कसरी हेर्न मिल्छ त भन्दाखेरि हाम्रो फुटिङ F1 को साइज हो नि त। फुटिङ F1 को साइज 4 फुट 2 इन्ची बाई 4 फुट 2 इन्ची छ भनेपछि हामीले के गर्नु पर्यो त? 4 फुट 2 इन्ची हाल्नु पर्यो कि। भनेको कति हुन्छ त? जस्तै मैले 2 बाई 12 गरेँ, इन्टर गरेँ भनेको 4.167 हुने रहेछ कि। 4 पोइन्ट कति त? 4.167 इन्टर। यो पनि कति हुने भयो? 4.167 हुने भयो। अब हाम्रो हाइट कति छ त भन्दाखेरि हामीले हाइट कति गरेका छौँ त? 9 इन्ची राखेका छौँ। हाम्रो अटोक्याडको हाइट कति छ त? फुटिङको यो रेक्ट्याङ्गुलर पोर्सनको हाइट त 9 इन्ची छ। भनेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि 9 बाई कति गरेँ त? 12 भनेको 0, 9 बाई 12 भनेको 0.75 आउँछ, भनेको 0.75 ठिक छ। मेन कुरो के हो भने ट्रापेजोइडल पोर्सनको एरिया कसरी निकाल्ने भन्ने कुरो हुन्छ कि हाम्रो मेन कुरो चाहिँ। अब ट्रापेजोइडमा अब हाम्रो F1 कतिवटा छ त? F1 चारवटा छ होइन, हाम्रो यो चारवटा छ। अब यो भनेको यही कुरा भयो, F1 चारवटा, F2 चारवटा, F3 एउटा। अब जस्तै F1 trapezoidal पोर्सनको A1 area भनेको बेसपट्टिको एरिया है त, मैले भनिसकेँ A1 area भनेको यो बेसपट्टिको एरिया। अब यो बेसपट्टिको एरिया निकाल्ने फर्मुला के हो त भन्दाखेरि के हुन्छ त? एल इन्टु बी गरिदियो भने एरिया आउँछ होइन, एल इन्टु बी गरिदियो भने त एरिया आउँछ। के हो त भन्दाखेरि जस्तै यहाँ मैले के गरिदिन्छु त भन्दाखेरि हाम्रो यल कति छ र बी कति छ भन्ने कुरो हुन्छ। भनेको बेस त हाम्रो यही नै हो नि, हाम्रो ठिक छ टप फरक छ होइन, बेस त 4 फुट 2 इन्ची बाई 4 फुट 2 इन्ची नै हो। भनेपछि हामीले के गर्नु पर्यो त? 4.17 इन्टु कति गर्नु पर्यो? 4.17 गर्नु पर्यो। कति हुन्छ है त? 4.17 इन्टु 4.17 गरेँ इन्टर गरेँ भने 17.3889 भन्दो रहेछ। भनेको के हो त भन्दाखेरि 17.390 गरिदिएँ, मतलब 39 गरिदिएँ है त। 17.39 A1 आयो। A2 भनेको के हो त भन्दाखेरि टपको एरिया हो क्या। A2 भनेको के हुन्छ त? A1 भनेको यो बेसको एरिया भयो, A1 भनेको यो बेसको एरिया भयो, A2 भनेको यो टपको एरिया हुने भयो। टपमा एरिया भने त यहाँदेखि यहाँसम्म हो नि लेन्थ, भनेको यो लेन्थ कति हुन्छ हामीले अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने हाम्रो कसरी क्यालकुलेट गर्ने भने हाम्रो कोलुमको डाइमेन्सन कति छ भन्ने कुरो हुन्छ। हाम्रो कोलुमको डाइमेन्सन कति छ? 12 बाई 12 को हामीले कोलुम राखेका छौँ। अब अहिलेलाई हामीले 12 बाई 12 माने। अब तपाईँले चाहिँ काठमाडौँ महानगरपालिकामा हुँदै बनाउँदै हुनुहुन्छ भने 14 बाई 14 चाहिन्छ। त्यो मैले चाहिँ तपाईँहरूलाई इट्यापको क्लास गराउँदा गरेको छु, त्यो हेर्नु भएको छैन एकचोटि हेर्नु होला। अथवा अटोक्याडमै पनि हामीले कोलुम अलाइनमेन्टको लेआउटको काम गर्दाखेरि मैले भनेको छु है त विस्तृत रूपमा। अहिलेलाई हामीले यो कोलुम चाहिँ 12 बाई 12 छ भनेर मानौँ, किनभने यहाँ 12 दिएछ है त डाइमेन्सन। अब के छ भने A2 निकाल्दाखेरि के हुने भयो त भन्दाखेरि हामीले कसरी बनाउनु पर्यो भने 12 बाई कति गर्नु पर्यो त 12 गर्नु पर्यो। जस्तै स्केचअपमा हेर्ने हो भने के छ त हाम्रो यो डाइमेन्सन भन्दाखेरि यो भनेको 12 बाई 12 भयो भनेपछि अब जोड्नु पर्यो कति त यता 4 इन्ची जोड्नु पर्यो, यता 4 इन्ची जोड्नु पर्यो। त्यसै गरी यो भनेको 12 बाई 12 भयो, यता 4 इन्ची जोड्नु पर्यो, यता 4 इन्ची जोड्नु पर्यो भनेको कति हो त भन्दाखेरि 12 8 कति हुने रहेछ त 20 हुने रहेछ क्या। भनेको 20 इन्ची बाई 20 इन्चीको के हुने रहेछ त एरिया हुने रहेछ। भनेको 1 पोइन्ट कति हुने भयो त 1.8 हुने भयो इन्टु 1.8 हामीले यसरी गऱ्यौँ है त। भनेको कति आयो त 3.24 चाहिँ टपको एरिया आयो कि। भनेको के हो भने अब माथि टपको एरिया कति हुने भयो त 3.24 लेख्नु पर्यो। 3.24 गरेँ मैले इन्टर गर्थेँ। भनेको एउटा आयो 17.39 बटमको आयो, टपको एरिया आयो 3.24। जस्तै इमेज हेर्ने हो भने के छ यहाँ ठ्याक्कै हेर्न चाहिँ मिल्छ है त। माथिकोलाई भन्छ ट्रङ्केटेड पिरामिड, तलकोलाई भन्छ रेक्ट्याङ्गुलर भन्छ। अब हामीले तल पिसिसी गरेका छौँ है त। अब ट्रङ्केटेड पिरामिड एरिया भनेको के हो भने अब हामीले यसलाई कसरी गर्न मिल्यो त भन्दाखेरि ट्रङ्केटेड पिरामिड एरिया भनेको हामीले अहिले एरिया निकाल्दैछौँ। जस्तो यो हामीले के भने यसलाई A2 भन्यो, तलकोलाई A1 भन्यो। भनेपछि A1 भनेको L1 B1 गऱ्यौँ, A2 भनेको L2 B2 गऱ्यौँ के। हामीले गरे चाहिँ त्यही हो, फरक यहाँ त्यस्तो केही छैन है त। हामीले अहिले त्यही गऱ्यौँ। अब हाम्रो फर्मुला के छ त? फर्मुला भनेको हाम्रो जहिले पनि के हुन्छ त भन्दाखेरि हामीले भोल्युम निकाल्ने फर्मुला के हो त? भोल्युम निकाल्ने फर्मुला जहिले पनि के हुन्छ भने H by 3 A1 plus A2 plus root under A1 A2 भनेर हामीले के गरेका छौँ त फर्मुला पढाएछौँ के। जस्तै के गरे त भन्दाखेरि एच बाई हाम्रो के हुने भयो त एच बाई 3 हुने भयो होइन। अनि ब्राकेटमा के हुने भयो त भन्दाखेरि A1 अथवा A1 plus कति हुने भयो त A2। हामीले A1 र A2 निकालेछौँ, A1 plus A2 plus कति हुने भयो त भन्दाखेरि अब अन्डर रुटभित्र के हुने भयो त A1 into A2 हुने भयो कि है त। भनेको यो फर्मुला चाहिँ हामीले पढाएछौँ नि, A1 into कति हुने भयो त A2 हुने भयो। यो फर्मुला हामीले लाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ एरिया निकाल्नु पर्यो। यो फर्मुला चाहिँ हामीले यहाँ लाएर गरेका छौँ। जस्तै यहाँ हेर्ने भने के छ त भन्दाखेरि यसमा हेर्ने हो भने हामीले के गरेका छौँ त भन्दाखेरि एच बाई कति गरेका छौँ त एच बाई के गरेका छौँ 3 गरेका छौँ होइन। एच बाई 3 गरेका छौँ। एच भनेको एफमा हाम्रो कति छ त एच भनेको 1.25 छ, 1.25 by 3 into A1 भनेको कति हुन्छ 17.39 निकालेछौँ। भनेपछि हामीले यहाँ कति लेख्नु पर्यो त A1 मा भने 17.39 लेख्नु पर्यो कि। A1 plus A2, A2 भनेको कति छ हाम्रो A1 3.24 छ, 3.24 हुने भयो। त्यसै गरी स्क्वायर रुट अफ कति हुने भयो त भन्दाखेरि A1 into A2 भनेको कति हो त 17.39 इन्टु कति हुने भयो त भन्दाखेरि 36 छ, तर यहाँ हाम्रो कति हुन्छ त भन्दाखेरि 3.24 मैले इन्टर गरेँ भने के हुने भयो त 47.08 चाहिँ कति आउने भयो त क्युबिक मिटरमा आउने भयो। अब हाम्रो यहाँ एउटा के छ भन्दाखेरि यो C85 भनेको त नम्बर हो क्या, भनेको हाम्रो चारवटा छ नि त, भनेपछि चारवटा इन्टु 4 हुने भयो क्या। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो बुझ्नु पर्यो। ल यसमा बुझ्नु पर्यो भनेको केही छैन, हामीले के बुझ्नु पर्यो A1 भनेको हामीले बेसको एरिया निकाल्यौँ, A2 भनेको टपको एरिया निकाल्यौँ, अनि के छ त भन्दाखेरि एरियाको भोल्युमको फर्मुला भनेको H by 3 A1 plus A2 into root under plus root under A1 A2 into total number of footing भनेको total number of footing F1 footing चारवटा छ भनेपछि यसरी गर्यौँ है त। अब हाम्रो फुटिङ त के हो त छ त भन्दाखेरि म यसलाई के गर्छु त भन्दाखेरि यसलाई के गर्छु अथवा यसलाई कन्ट्रोल सी गर्छु, कपी गरेँ। यहाँ गएर के गर्छु त भन्दाखेरि राइट क्लिक गर्छु र के गर्छु भन्दाखेरि इन्सर्ट कपिड सेल गर्छु। भनेपछि के हो त भन्दाखेरि हामीसित F1 पनि आयो, F2 पनि आयो, त्यसै गरी यहाँ जान्छु र हाम्रो F3 पनि छ। भनेपछि के गर्छु त भन्दाखेरि त्यो दुइटालाई कन्ट्रोल सी गर्छु र के गर्छु यहाँ गएर राइट क्लिक गरेर के गर्छु इन्सर्ट कपिड सेल गर्छु। भनेपछि यसरी के हुन्छ त भन्दाखेरि हाम्रो यो F1 भयो, अब यहाँ F2 गरौँ, यसलाई के गरौँ F2 गरौँ। भनेपछि हामीले त F2 को पनि एरिया निकाल्नु पर्यो। भनेपछि के गरौँ यसलाई F2 गरौँ र यसलाई के गरौँ F3 गरौँ। अब हाम्रो F2 कतिवटा छ त F2 त चारवटै छ, तर F3 कतिवटा छ हाम्रो एउटा छ होइन। हामीले यो पहिला नै गरेका छौँ, F3 एउटा छ। भनेको के हो भने हामीले यहाँ हेर्ने हो भने के छ त भन्दाखेरि हाम्रो F1 भनेको 1 2 3 4वटा छ, F2 भनेको बिचमा 1 2 3 4वटा छ र F3 भनेको के छ एउटा छ। भनेको के हो भने हामीले यही गऱ्यौँ है त। अब F2 को पनि हामीलाई के निकाल्नु पर्यो त रेक्ट्याङ्गुलर पोर्सनको एरिया निकाल्नु पर्यो। भनेको F2 को साइज कति छ F2 को साइज छ 4 फुट 8 इन्ची बाई 4 फुट 8 इन्ची। भनेपछि के गर्नु पर्यो 8 डिभाइड बाई 12 भनेको 4.667 रहेछ। भनेपछि के रहेछ त भन्दाखेरि 4.667, यता गएँ म 4.667 र के गरौँ भन्दाखेरि 0.75 त हाम्रो जहिले पनि 9 इन्ची नै हो, यति एरिया आयो। अब A1 निकाल्न पर्यो, A2 निकाल्न पर्यो। अब हाम्रो A1 कति छ त भन्दाखेरि हाम्रो A1 भनेको 4.67 इन्टु 4.67 हो एउटा A1 त। भनेपछि म के गर्छु त भन्दाखेरि 4.67 इन्टु 4.67, किनभने A1 त हामीले बेसो गरेका छौँ, 21.80 छ। भनेपछि म A1 लाई के गर्छु 21.80 गर्छु। त्यसै गरी A2 भनेको के हुने भयो त भन्दाखेरि हाम्रो टप त बराबरै हो नि त, भनेको 3.24 नै आउने भयो A2 भनेको, किनभने टप त हाम्रो कति छ त भन्दाखेरि त्यही 12 को कोलुम छ, अनि 4-4 इन्ची के हुन्छ हामीले दुईपट्टि लिन्छौँ भनेपछि कति हुन्छ 20 इन्ची आउने भयो भनेको 3.24। भनेपछि यो कुरा चाहिँ हामीले फरक नपर्ने भयो है त। अनि के छ त भन्दाखेरि यसको डेप्थ भनेको 1.25 होइन, हामीले 14 इन्ची लिएका छौँ, अहिले यहाँ चाहिँ 15 इन्ची लिएका छौँ भनेपछि हाम्रो 1.25। अब हामीले यसमा के चेन्ज गर्नु पर्यो 21.80 चेन्ज गर्नु पर्यो, 3.24 त चेन्ज गर्नु परेन। यहाँ कति हुने भयो 21.80 हुने भयो। त्यसै गरी यहाँ कति हुने भयो त भन्दाखेरि 21.80 भयो। मैले इन्टर गरेँ भनेपछि कति आयो त 55 आयो। त्यसै गरी F3 पोर्सनमा जाउँ है त। F3 पोर्सनमा जाँदाखेरि के छ भने F3 को फुटिङ 58 इन्टु 58 छ भनेको के हो त भन्दाखेरि 8 डिभाइड बाई म 12 गर्छु भनेको 5.667 हुने भयो, 5.667। त्यसै गरी हाम्रो अर्को एरिया भनेको कति हुने भयो 5.667 होइन, स्क्वायर फुटिङ छ हाम्रो 0.75 हाम्रो डेप्थ हुने भयो, यति एरिया आयो। र ट्रापेजोइडल पोर्सनको एरिया कति आउने भयो त भन्दाखेरि 5.67 इन्टु 5.67 हो नि। भनेको के हो भने जस्तै म के गर्छु भने 5.67 इन्टु 5.67 गर्छु, म इन्टर गर्छु भनेको 32.15 आयो। म यसलाई के गर्छु त A1 भनेको 32.15 लेख्छु, 32.15। अब यसै गरी के हुने भयो A2 भनेको त 3.24 नै आउने भयो र डेप्थ पनि हाम्रो के हुने भयो त 15 इन्ची हुने भयो। भनेको कि यसमा हामीले कति चेन्ज गर्नु पर्यो, यसमा गएर गर्नु पर्यो 32.15 चेन्ज गर्नु पर्यो। त्यसै गरी यसमा पनि के गर्नु पर्यो 32 पोइन्ट कति गर्नु पर्यो 15 मैले इन्टर गरेँ। भनिसकेपछि के भयो त भन्दाखेरि फुटिङमा हामीले आरसिसीको काम गर्दै गर्दा के गर्न पर्ने रहेछ भन्दाखेरि एउटा रेक्ट्याङ्गुलर पोर्सन हुने रहेछ, एउटा ट्रापेजोइडल पोर्सन हुने रहेछ। हाम्रो यो टोटल सम भनेको यो टोटल सम हो नि, भनेको मैले यहाँ डबल क्लिक गरेँ भने दुईवटा मात्र सम छ। भनेको के रहेछ त भन्दाखेरि मैले यहाँ फेरि कति गर्नुपर्ने रहेछ त भन्दाखेरि यसमा गएर कति गर्नुपर्ने रहेछ, कति रहेछ जी कति रहेछ, जी कतिदेखि भयो जी 84 is to कति हुनु पर्यो त भन्दाखेरि is to कति हुनु पर्यो, जी कतिसम्म जानु पर्यो, हामी जी 89 सम्म जानु पर्यो। मैले इन्टर गरेँ भने 263.34 कति हुने रहेछ त क्युबिक मिटरको चाहिँ कति आउने रहेछ त, यति भोल्युमको चाहिँ काम हुने रहेछ। तर कति मात्र भन्दाखेरि टोटल फुटिङमा है, टोटल फुटिङ भनेको 263.34 कति हुने रहेछ त क्युबिक फुटमा आउने रहेछ। अब क्युबिक मिटरमा गर्दाखेरि हामीले यो टोटल गरिसकेपछि एकैचोटि निकाल्छौँ है त। This much for this video. यो फुटिङको भिडियोलाई चाहिँ यति नै भयो। अब हामीले अर्को भिडियोमा के गर्छौँ त कोलुमको गर्छौँ। अब कोलुम गर्दै गर्दा एकचोटि हामीले के हेरौँ त भन्दाखेरि यसको के गरौँ त रेट एनालाइसिस पनि हेरौँ है त। रेट एनालाइसिस यसको कसरी गर्ने भन्दाखेरि फुटिङको रेट एनालाइसिस केही पनि गाह्रो छैन है त। जस्तै फुटिङको भनेको हाम्रो पिसिसीको जस्तै हो, किनभने हामीले यसमा डन्डी त अहिले जोड्दैन, डन्डी छुट्टै जोड्छौँ। भनेपछि हामीले पिसिसीमा जे गरेका थियौँ हामीले यो फुटिङको अथवा बिमको आरसिसी गर्दाखेरि त्यही हो, गिटी त्यही हो, बालुवा त्यही हो। किन त्यही हो भन्दाखेरि हाम्रो नर्म्सले नै त्यही भन्छ क्या। जस्तै नर्म्समा हेर्ने हो भने के छ, D1 मा के भनेको त भन्दाखेरि जग्गा भित्ता पर्खालमा सिमेन्ट कङ्क्रिट गर्ने काम भन्छ। एकचोटि D2 हेर्ने हो भने के भन्छ, सुपर स्ट्रक्चर डेक स्ल्याब बिमहरूमा सिमेन्ट कङ्क्रिट गर्ने काम, माल सामान उपलब्ध गर्ने र 30 मिटरसम्म ढुवानी सहित भनिसकेपछि यो हेर्ने हो भने के छ 1 1.5:3 भनेको कति हो त भन्दाखेरि यो हेर्ने हो भने के छ त भन्दाखेरि सिपालु कामदार र ज्यामी कामदार हामीलाई दिएकै छ। र हामीले यहाँ हेर्ने हो भने के छ सिमेन्ट दिएछ 20 mm र 10 mm रोडा भनेको छ, खस्रो बालुवा पानी भनेको के हो भने यसमा पनि त्यही नै भयो क्या, हामीले त्यो गरिराख्नु पर्ने। यहाँ के भने सुपर स्ट्रक्चर डेक स्ल्याब भनेको छ भनेपछि सिपालु र ज्यामी हाम्रो यही नै हुने भयो। जस्तै सिपालु र ज्यामी 1210 र कति छ 1210 छ, 800 कति छ 885 छ। भनेको के हो त भन्दाखेरि अब हामीले यो हेर्दाखेरि के छ भने जस्तै सिपालु र ज्यामी हामीले हेर्ने भने के छ सिपालु 0.8 छ, ज्यामी 0.7 छ।
हैन। अब सिपालुलाई हामीले रेट एनालाइसिसबाट हेर्दै गर्दा के भन्छ, सिपालुलाई कति तिर्ने र ज्यामीलाई कति तिर्ने भन्ने कुरा हुन्छ। अब सिपालुलाई कति तिर्ने भनेर हाम्रो रेट एनालाइसिस हामीले दिएकै छ हैन। सिपालुलाई कति दिने भन्दाखेरि हाम्रो यहाँ कति छ 1210 भनेको छ सिपालुलाई, र ज्यामीलाई कति भनेको छ त 885 भनेर हामीले हिसाब गरिराखेका छौँ है त। जस्तै सिपालुलाई 1210 भनेको छ, ज्यामीलाई 885, हामीले त्यही भ्यालु हाल्यौँ, टोटल हिसाब गऱ्यौँ। त्यसै गरी सिमेन्ट भनेको 0.4 मेट्रिक टन भनेर हामीलाई यहाँ कति दिएको छ त भन्दाखेरि सिमेन्टको काम कति छ त 0.4 मेट्रिक टन सिमेन्ट चाहिन्छ। त्यसै गरी रोडा 40 20 एमएमको यति चाहिन्छ, 10 एमएमको यति चाहिन्छ, खस्रो बालुवा 0.425 भन्छ। अब हाम्रो के हो त भन्दाखेरि सिमेन्ट भनेको 12,000 आउने भयो, हामीले यो क्यालकुलेट गरिसकेका छौँ, ठुलो कुरो छैन। भनेको हामीले कसरी गर्यौँ त 12,000 भन्दाखेरि केजीको 600 के अरे बोराको 600 पर्यो भनेपछि केजीको हामीले 12 रुपियाँ निकाल्यो, एक मेट्रिक टनमा 1000 केजी हुन्छ, 12,000 हामीले यसरी क्यालकुलेसन गर्यौँ है त। त्यसै गरी 20 मिलिमिटर ढुङ्गा भन्छ। अब ढुङ्गाको कुरा पनि हामीले यहाँ निकालिसकेका छौँ। अब ढुङ्गाको निकाल्दाखेरि के छ त भन्दाखेरि गिटीको कुरा आउँछ। गिटी भनेको 20 एमएम भनेको 5देखि 40सम्ममा 1615 छ भनेपछि हामीले 20 होस् या 10 होस् प्राइस कति राख्नु पर्यो त भन्दाखेरि घनमिटरको कति छ त भन्दाखेरि क्रस रोडा भनेको छ। अब 1600 मैले कति राखिदिएँ त 40 गरेँ। त्यसै गरी यहाँ के गरौँ 1640। अब खस्रो बालुवा भन्छ, खस्रो बालुवा हामीले 2000 भनेर अहिले के गरिसकेका छौँ त रेट एनालाइसिसमा हेरिसकेका छौँ है त, पुरानो भिडियोमा गरिसकेका छौँ। यहाँ पनि हामीले हेर्ने भने के छ त भन्दाखेरि रिभर सेन्स 2000 रुपियाँ पर घनमिटरको छ भनिसकेपछि हामीले के गर्यौँ त यसरी हिसाब गऱ्यौँ। पानी भनेको एक पर लिटर गऱ्यो भने कति आउने भयो त भन्दाखेरि वास्तविक दर रेट यति आयो हैन, 5700 भनेको 15% हामीले ओभर रेट जोड्छौँ भनेको कति आयो त भन्दाखेरि यति आउने भयो। यसैलाई हामीले के गर्यौँ त भन्दाखेरि एओसीमा गएर आरसिसी वर्क हेऱ्यौँ भने टोटल भनेको कति आउने रहेछ त 66,000। अब यो आरसिसी वर्क के को लागि हो त भन्दाखेरि सबै चिजको लागि, फुटिङको लागि मात्र भनेको के हो त भन्दाखेरि हामीले गर्दाखेरि के हो त फुटिङ लाइन त्यही हो, बिम लाइन कोलुम लाइन त्यही हो क्या। भनेको कति हो त भन्दाखेरि अब यो प्रति घनमिटर चाहिँ फुटिङ होस् या बिम होस् या कोलुम होस् या स्ल्याब होस्, प्रति घनमिटर चाहिँ कति खर्च हुन जाने रहेछ त भन्दाखेरि 5,000 कति 50,460 रुपियाँ चाहिँ प्रति घनमिटर केलाई मात्र निर्माण सामग्री मात्र खर्च हुन जाने रहेछ क्या है त। भनेको 50,460 चाहिँ प्रति घनमिटर फुटिङको आरसिसी काम गर्दा होस् अथवा डन्डी बाहेक है, डन्डीको हामीले हिसाब गरेका छैनौँ, डन्डीको छुट्टै हिसाब गर्छौँ। भनेको के हो त कङ्क्रिटको कुरा गरिरहेछौँ। कङ्क्रिटमा फुटिङ होस्, बिम होस्, कोलुम होस् अथवा कुनै स्ल्याब होस्, जुनैको पनि के हुन्छ त भन्दाखेरि पर घनमिटर 50,460 रुपियाँ खर्च हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। अलिक बढी भयो है, यहाँ 12,000 चाहिँ हुनु पर्यो, बढी किन होइन 7,000 है त, 7,260 हुनु पर्यो, किनभने बाह्र सिमेन्ट पर मेट्रिक टनको कति हुने भयो त 12,000 प्राइस पर्ने भयो है त। This much for this video. Thank you for watching.